पढाउन पनि थालेको लगभग यो 10 वर्ष हाराहारी हुन थालेछ। यो अर्निङ पनि सेटिस्फ्याक्ट्री छ, तर त्योभन्दा बढी यति धेरै मिठो सेटिस्फ्याक्सन आउँछ नि यदि प्यासन हो भने। आज त्यस्तै खुसी चाहिँ आज मलाई मिल्यो कि आज यो अटो एक्सपोमा जहाँ गएको, यो यति धेरै मैले आफूले पढाएका भाइ बहिनीहरू मैले त्यहाँ भेटेँ। यस अर्थमा चाहिँ यो टिचर र स्टुडेन्टको रिलेसन कस्तो हुन्छ भन्दाखेरि अरूको बिचमा कम्पिटिटिभ फिलिङ हुन्छ होला, तर टिचर विद्यार्थीको रिलेसन मात्र यस्तो हो कि जहाँ टिचरले जेन्युनली विस गर्छ कि आफ्नो विद्यार्थी आफूभन्दा धेरै राम्रो होस् कि। आज म जाँदाखेरि आफ्नो विद्यार्थी भाइ बहिनीहरू होइन, पास आउट भइसकेका, अहिले के कलेजमा पर्स्यु गर्दै पढिरहेका भाइ बहिनीहरू पनि देख्दाखेरि खुसी लाग्यो। यस्तो मजाले कन्फिडेन्टली डिल गरिरहेछन् कि त्यहाँ उनीहरूले, होइन? अनि that's the beauty हो कि। अनि यो अब नेपाल चाहिँ अब म के पनि भन्न सक्छु भने नेपाल मिठो बन्दैछ जस्तो लाग्यो कि। यहाँ नेपालमा बसेर अब कोसिस गरेर कोसिस गरेर राम्रो प्रोग्रेस गरेका भाइ बहिनीहरू भेटिरहेको छु। अनि कलेज पढ्दै गर्दाखेरि चाहिँ पार्ट टाइम जसरी चाहिँ त्यहाँ सेल्सको काममा ड्युटी इन्भल्भ भएका उनीहरूलाई देख्दाखेरि लिटरली I salute you के है, and I mean it, and I mean it, तिमीहरूलाई थाहा छ, I mean it. अनि त्यस अर्थले पनि नेपाल अब चाहिँ प्रोग्रेस गर्दैछ जस्तो मलाई लाग्छ। अनि आज कुरा गर्दाखेरि यस्तो यस्तो पोजिटिभ भाइब्स के, सर राम्रो भइरहेछ, अब we are doing good, अझ मजाले चाहिँ अब यो पढाइलाई पनि अगाडि लिँदै अनि एक्सपोजरहरू पनि अगाडि बढिरहेछ भन्दै गर्दाखेरि that's the mindset of new Nepal जस्तो फिल भयो। अनि साँच्चै आफू टिचर पनि हुनुको मजा चाहिँ आज फिल भयो। That's the beautiful things I would like to share with you all. नेपालमा पनि सम्भव छ। बाहिर जाँदाखेरि अझ टिचरलाई कस्तो हुँदो रहेछ भन्दाखेरि मैले सेयर के गरेँ भन्दाखेरि बाहिर राम्रो गरेको देख्दाखेरि दुनियाँको जुन कुनामा, world is a global village, जहाँ गर्दाखेरि पनि राम्रो गरेकोमा राम्रै लाग्छ, तर नेपालमा चाहिँ आँखै अगाडि देखिँदो रहेछ क्या। अनि मैले आज मेरो विद्यार्थी भाइ बहिनीहरू होइन, उनीहरूले यस्तो मजाले कन्फिडेन्टली चाहिँ उ गरिरहेछ, आफ्नै आँखा अगाडि देखेँ कि। सायद मैले अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा गरेको भए चाहिँ मैले कङ्ग्रेचुलेसन्स पनि मात्र भन्न सक्थेँ होला। आज चाहिँ आफ्नै आँखा अगाडि देख्दाखेरिको चाहिँ मलाई यतिको प्राउड चाहिँ कहिले पनि फिल भएको थिएन। आज म एकदम लिटरल्ली खुसी छु। अनि अर्को खुसी त्यो टिचर हुनुको चाहिँ कतिमा अब कमाइ के भन्नु, कमाइ त आजको दिनमा not bad, राम्रै छ, त्यो चिज पनि भन्छु मैले, राम्रो छ। तर त्योभन्दा बढी मजा चाहिँ के आउँदो रहेछ भन्दाखेरि जस्तै अब त्यो सबै भेहिकलहरूकोमा थिए मेरो विद्यार्थी यो भाइ बहिनीहरू, अनि मैले चाहिँ कति हो यसको प्राइस भन्दाखेरि एउटा मार्केट प्राइस यस्तो छ सरको लागि त भन्यो भने वाओ, त्यो त कमाएको हो कि मैले होइन, त्यो शिक्षकले कमाउने हो कि, त्यसको त मैले कुनै तुलनै गर्न सक्दिनँ। Thank you once again है। हामी सबै मिलेर एकअर्कालाई यसरी नै हस्टेमा हैसे गरियो भने नेपाल त पक्का बन्छ, ए पक्का बन्छ। अनि आजको सिनले चाहिँ मलाई त्यो कन्फिडेन्स पनि दिएको छ and I am proud of you. Big round of applause for all of you है त। ल, यसरी नै अरू यङ्स्टर भाइ बहिनीहरूलाई पनि मोटिभेट गर्दै गर है। ल, हामी सबैले मिलेर गऱ्यौँ भने नेपाल राम्रो बन्छ। Thank you.